त्यहाँको साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले आफूलाई आफूमा फर्कौँ। यही कुरो लिएर केन्द्रीय कार्य समितिलाई भनौँ। म भन्छु महाधिवेशन हाम्रो नियमित प्रक्रिया हो, त्यो गर्न जरुरी छ। केही कारणले गर्न सकिने मलाई लाग्दैन। म गण्डकी प्रदेशको पार्टी सभापति हुँ, 17 जिल्लाको सभापति सेवा राई हो, म 7-11 जिल्लाको सभापति हो। हामीलाई जिम्मेवारी दिउँ, एक महिनाको टाइम दिउँ, हामीले अधिवेशन गरेर सबै प्रक्रिया पुर्याएर एक महिनामा उहाँलाई हामी जिम्मा दिन्छौँ। साथै प्रेसमा त्यो आउन सक्छ। यो नियमित अधिवेशनै गर्न सकिन्छ, केही फरक पर्दैन। केही कारणले गर्न सकिन्न भने विशेष अधिवेशनबाट 54% पेस गरेको छ, विधान विरोध हामी गर्न सक्दैनौँ, तुरन्तै गरिहाल्यौँ। नयाँ प्रकृति अनुसार प्रजातान्त्रिक प्रक्रियासँग जो आउँछ, जेनजीले जहाँ पनि आउँछ, आफूले आउँछ, जो आफूले प्रजातान्त्रिक परिवार आउने सभापतिले अहिलेको चुनौतीलाई हाँक्न सक्ने गरी, देशलाई नेतृत्व सक्ने गरी अगाडि जान्छ भन्ने हाम्रो विश्वास राख्नुपर्छ। त्यसमा जाउँ। म त भन्छु यो विशेष अधिवेशन गरेर पनि हाम्रो टाइम छैन भने यही कार्य समितिको बैठकले भोलि नै सर्वसम्मत निर्णय गरौँ, पछि अनुमोदन गर्ने गरी सिद्धान्तमा नेपाली काङ्ग्रेसको विरासतमा फर्केर देशका लागि नेपाली काङ्ग्रेसले यस हिजोको गल्तीलाई महसुस गरेर नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गरेर आगामी कार्यक्रमका साथ जनतालाई साथमा लिएर हिँड्ने कार्यक्रमका साथ हामी फेरि फर्केर गरौँ, हामीलाई विश्वास गरौँ भनेर सार्वजनिक रूपमा टुलीखेलमा आएर आह्वान गरेर जानुपर्ने बेला भएको छ। हामीलाई पर्सि पनि ढिलो हुन्छ, भइरहेछ।